हरेक वर्ष जेठ 3 गते आउँदै गर्दा गणतन्त्रका महान हस्ती मदन भण्डारी जहिले पनि दिमागमा आउँछन्। उनी तिनै मदन भण्डारी हुन् जसले 2046 सालको बहुदल आउँदा सबैभन्दा बढी खुसी मनाए होला। बहुदलपछि कुनै पनि नेपालको कम्युनिस्ट चर्चित थियो त तिनै मदन भण्डारी। त्यतिन्जेलसम्म राज संस्थालाई छुन हुन्न भन्ने कम्युनिस्टको धारबाट एक कदम अगाडि उठेर तत्कालीन एमाले महासचिव भण्डारीले राजालाई नै चुनौती दिँदै भन्ने गर्थे, आऊ श्रीपेच फुकालेर चुनावमा लड्न म तयार छु।
यदि सन्डा मुसन्डाहरूलाई नै अगाडि लिएर आउने हो भने महाराजले नै श्रीपेच उतारेर सिंहासनमा राखेर मैदानमा नेता भएर आउनु पर्यो, ताकि प्रतिद्वन्द्विता गर्न सकियोस्।
मदन भण्डारीको त्यो तत्कालीन राजा वीरेन्द्रलाई दिएको चुनौतीले देश काँप्थ्यो, युवाहरूका रौँ ठाडा हुन्थ्यो, जोस भरिदिन्थ्यो। जस्तो सुकै मै हुँ भन्ने नेताहरू पनि मदन भण्डारीसँग झुक्ने गर्दथे। राजालाई चुनौती दिने तिनै मदन भण्डारी जुझ्न पुगे तत्कालीन प्रधानमन्त्री एवं अन्तरिम सरकारका प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई किशनजीसँग। किशनजीको त्यति बेला वाहवाही थियो। भण्डारीले किशनजीलाई हराएर जगतलाई अचम्म पारे। बौद्ध लागि खासै चर्चामा नभएका मदन भण्डारी 48 सालको निर्वाचनमा किशनजीलाई हराएर एकाएक शिखरमा आए। त्यति बेला गिरिजाप्रसाद कोइराला लगायतले किशनजीलाई हराए भन्ने चर्चा काङ्ग्रेसी बजारमा खुबै चल्यो। किशनजीमा कुनै कमी थिएन, तर मदन भण्डारीको प्रखर जोसका अगाडि किशनजीको केही लागेन। उनी त्यति बेलासम्म प्रखर थिए कि त्यसले उनको पार्टीमा अन्य नेतालाई समेत छायामा पारेको थियो। उनी आफ्नो पार्टीमा सिंगो नेता बन्दै थिए, जसले समस्यामा पार्दै थियो उनको पार्टीलाई। चर्चाको शिखरमा रहेकै बेलामा 2050 सालमा जेठ 3 गते दासढुङ्गामा उनको रहस्यमय मृत्यु भयो। गाडी दुर्घटनामा उनको मृत्यु भएको भनिए पनि त्यो मान्न सिंगो नेपाल तयार भएन। सुनियोजित हत्या कहलियो। उनीसँगै जीवराज आश्रित पनि मरे। त्यो घटनापछि एमाले मदन भण्डारीको हत्या भएको निष्कर्ष निकाल्यो। विपक्षमा भएकोले सरकारलाई त्यसको आरोप लाग्यो। काङ्ग्रेसको नेतृत्वमा सरकार भएकोले काङ्ग्रेसलाई नै हत्याको आरोप लगाइयो। जीप चालक अमर लामा भने बाँचेका थिए। मदन भण्डारीको निधनपछि उनकी पत्नी विद्यादेवी भण्डारी राष्ट्रपति बनेकी छिन्। एमाले खुबै चर्का नारा लगाए पनि मनमोहन अधिकारी पहिलो कम्युनिस्ट प्रधानमन्त्री बने पनि मदन भण्डारीबारे कुनै पनि छानबिनमा चासो दिएन। लोकतन्त्र आएपछि त कम्युनिस्ट प्रधानमन्त्रीको बाढी नै लाग्यो। केपी ओली किटेरै मदन भण्डारीको हत्या भएको बताउँथे। उनले पनि चटक्कै भुले आफू प्रधानमन्त्री भएको बेलामा। त्यसै गरी नै भुले माधव कुमार नेपाल, झलनाथ खनाल र कम्युनिस्ट प्रधानमन्त्री बाबुराम भट्टराई, पुष्पकमल दाहालहरूले पनि। तर त्यसको छिनोफानो लागेन, कहिल्यै पनि छानबिन गरेनन्। त्यति मात्रै होइन, विद्यादेवी भण्डारी अहिले पनि मुलुकको राष्ट्रपति छिन्। तर मदन भण्डारीको हत्यारा खोज्ने काम कम्युनिस्टले गरेनन्। अमर लामाले 2060 सालसम्म पनि दुर्घटनाबारे केही बताएनन्। अन्ततः 2060 सालमा उनको पनि रहस्यमय हत्या गरियो। त्यसपछि झनै रहस्य भयो मदन भण्डारी हत्याकाण्डको। यदि मदन भण्डारीको हत्या भएको थिएन भने ती अमर लामाको पनि हत्या हुने कुरै थिएन। तर अचम्म के हो भने एमालेकै चार चारजना प्रधानमन्त्री भए, अहिले कुनै पनि प्रधानमन्त्रीले वास्ता गरेनन्। मदनको निधन भएपछिका 26 वर्षमा नेपालको वाम आन्दोलन सानो परिधिमा मात्र सीमित छैन। राष्ट्रिय राजनीतिमा मदन भण्डारीको प्रभाव बढ्दै गएको छ। जेठ 3 गतेले भावुकताको बाढी लिएर आउँछ। नेपाली राजनीतिमा मदन आश्रितको ठोस योगदानको पहिचान गर्ने कार्यलाई कहिलेकाहीँ त्यही भावुकताको सीमा बनेर उभिने गरेको जस्तो लाग्छ। मदन भण्डारीलाई एक व्याख्याता सिद्धान्तकारको रूपमा स्मरण गर्नुपर्छ जस्तो लाग्छ। जीवराज आश्रितलाई पनि सिद्धान्त लागू गर्ने सङ्गठन चलायमान बनाउने सङ्गठकका रूपमा सम्झिन्छन्। अहिले माओवादी केन्द्र र नेकपा एमाले बीच एकीकरण भएर नयाँ पार्टी गठन भएको वर्ष दिन पुगिसकेको छ। तर मदन आश्रितको मार्गदर्शक सिद्धान्त अझै सान्दर्भिक बन्दै गएको छ। मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवादको कार्यक्रमलाई 2054 सालदेखि नेकपा एमाले मार्गदर्शक सिद्धान्तको रूपमा अवलम्बन गर्यो। यसबीचमा 26 वर्षमा मदन भण्डारीबारे धेरै विचार विमर्श र शोध कार्यहरू भएका छन्। मदन भण्डारीका राजनीतिक योगदानलाई रेखाङ्कित गर्ने ठोस विषयहरू छन्।
मकालु खबर, ताजा, सुलभ र निष्पक्ष।